गहिरो छ, होली छ, त्यो यथावत उस अवस्थामा कायम छ। यसमा अहिले खनजोत हुँदैन, त्यो पर्ती छ एउटा यो। अर्को कचनामा 4 नम्बरमा जनता माविको श्रेष्ठ 1 बिघा 19 कट्ठा,
1 बिघा 19 कट्ठा।
19 कट्ठा। त्यसमा के गरेको छ भने कचना माविलाई पनि त्यसै गरी 10 कट्ठा जग्गा दिने भन्ने के छ भने समितिमा निर्णय छ,
यो कहिलेको?
त्यो चाहिँ निर्णय छ त नि, निर्णय चाहिँ उसले
निर्णय छ।
यो कहिलेको?
थपमा आएको निवेदन त
यो पनि लगभग 42-43 सालमा छ, 42-43 सालमा यसको निर्णय छ, 10 कट्ठा जग्गा दिने भन्ने कचनालाई निर्णय छ।
42-43।
अब उसले के गर्दै गयो, उसको पनि विद्यार्थी सङ्ख्या बढ्दै गएपछि उसले के गर्यो, भवन बढाउँदै गयो, बढाउँदै गयो। 1 बिघा जग्गा अहिले कचनाले भवन बनाएको छ, लगभग 1 बिघा जग्गा।
1 बिघा।
अब बाँकी रहेको 19 कट्ठामा के गरेको छ, एउटा अहिले वडा कार्यालय बनेको छ।
एउटा स्वास्थ्य छ।
वडा कार्यालय यो सहमतिमा किन? वडा नम्बर 4, वडा नम्बर 4।
अब यो केही सहमति छैन। 4 नम्बर वडा कार्यालय बनेको छ। अर्को के भयो भने खानेपानीले बोरिङ गाडेको छ, यसको त अख्तियारमा मुद्दा पनि परेको छ।
खानेपानीले कति? खानेपानीले बोरिङ कति गयो?
अब कति गाडो गाडो त नापिएको छैन, 3-4 कट्ठा त अख्तियारमा उजुरी छ यसको पनि, जवाफ लेखेर पठाएको छु मैले, होइन।
अहिले अख्तियारमा उजुरी छ?
तपाईँहरू अरू आउनु ठुलो यहाँ कता ठुलो
अनि त्यस पछाडि के गरेको छ भने अलिकति त्यो 4 नम्बरले अहिले फुटसल सुटसल खेल्ने के गर्ने बनाएको छ।
वडा नम्बर 4ले फुटसल खेल्ने।
थाहा छैन नि,
फुटसल खेल्ने त्यो यसो घेराबारा गरेर के गरेको छ भने भलिबल भएको थियो नि अस्ति, त्यो खालको
जस्तै भलिबल भएको। ए।
जनता माविको फिल्ड पायो भने यही फिल्ड त लगेर कब्जा गरेर क्लब बनाउँला भनेर भन्ने गर्छन्, नभए त्यो परको त परको कुरा छोडिदिउँ न।
छ यो। अब त्यस पछाडि यहाँ हाटखोलामा जग्गा छ।
हाट खोला गर्ने वडा नम्बर 8,
हाटखोला
यहीँभित्र त खोला गर्नु।
यहीँ भित्रबाट यहाँ भएदेखि फुटबल
भनेको 9 नम्बर।
वडा नम्बर 9।
ग्राउन्ड बनाएर फुटबल खेल्छु भनेर दाबी गर्न आउँछ, परको त पर भइहाल्यो नि, होइन?
हजुर, यो 9 नम्बरको जग्गा के भयो भने अतिक्रमण भएर विमला ढकालको संयोजकत्वमा एउटा समिति बन्यो, जग्गा अध्ययन समिति।
हो कि हो नि? यहाँ हाम्रो अधिकारभित्रै छैन, त्यही कुरो मात्र छैन,
विमला ढकालको नेतृत्वमा।
विमला ढकालको
यस्तो भइरहेको छ।
यहाँ चाहिँ कति अतिक्रमण छ?
संयोजकत्वमा।
अरूको त कुरै छोडिदिउँ, त्यो कता आँखा नदेखेको कुरा कता कता।
यहाँ त अब श्रेष्ठ 10 कट्ठा छ विद्यालयको नाममा, तर जग्गा अहिले लगभग 2 कट्ठाभन्दा बढी छैन,
2 कट्ठाभन्दा बढी छैन।
कम छ, 1.5 कट्ठा छ होइन, 10 कट्ठा हो सर त्यसो होइन।
10 कट्ठा होला।
बिक्री गर्दा जम्मा हाम्रो 3 कि 3.5 कट्ठा मात्रै हो बाँकी रहेको, बाँकी रहेको 3 कट्ठा, त्यसमा 1.5 कट्ठा छ।
अनि अब यो जग्गा अध्ययन समितिले के गरेछ भने प्रतिवेदनमा कसले कति कति जग्गा अतिक्रमण गरेको भनेर प्रतिवेदनमै उल्लेख छ।
कतिजना अतिक्रमण छन्?
लगभग 13-14 जनाले, 13-14 जना मान्छेले त्यहाँ के गरेको छ भने जग्गा मिचेको छ।
घर त पछाडि अगाडिकोलाई फुटपाथ गरेर पछाडिकोलाई हामीलाई अगाडि छोडिदियो, त्यो त हामीलाई खाइरहेको छ।
अब यो मध्ये के गरेको छ भने केही मान्छेहरूले जुन पुराना 30 साल 32 सालदेखि बसोबास गर्दै आए नि, 30 साल 32 सालदेखि बसोबास गर्दै आएका मान्छेहरूले उनीहरूले ओगटेको जग्गाको विद्यालयलाई पैसा तिरेका छन्।
घर भनेको पनि बिरुवाको अगाडि थियो, त्यसले पछाडि सारेको। त्यो त्यो स्कुलले सहमति गरेको थियो, नभए त अगाडि पुरै खाने पनि त स्कुल त।
उनीहरूले ओगटेको जग्गा।
ओगटेको जग्गा जति ओगटे नि, जस्तो 2 धुर ओगटियो, मेरो जग्गा थियो भने मैले 2 धुर उता चेपेर घर बनाएँ भने त्यो 2 धुरको जग्गा के गरेको छ भने पैसा तिरेको छ विद्यालयलाई।
3 साढे यसो सर, यसमा यसो हो अमर भाइ, त्यो 10 कट्ठा होइन कि अमर भाइ, 3.5 कट्ठा थियो, बाटोसहित गर्दा अहिले जम्मा 1.5 कट्ठा चाहिँ बाँकी छ जग्गा जम्मा।
अब अहिले लगभग 1.5 कट्ठा मात्रै जग्गा बाँकी छ। अनि त्यहाँ एउटा के गरेको छ भने व्यावसायिक भवन बनेको छ, त्यो लिजमा दिएर 5 वर्षका लागि भनेर सनमुन प्लाजाले लिएर के गरेको छ भने एउटा भवन बनाएको छ। त्यो भवन भएको जग्गा मात्रै अब के छ भने बाँकी छ विद्यालयको।
बाटो बनाइदिएको छ सर।
यो जग्गा कति मूल्य बिक्री हुन्छ चलबत्ती अहिले?
अहिले त अब त्यहाँ के इटरीको जग्गा 20 लाख रुपियाँ धुर भन्छन्,
20 लाखमा कहाँ पुग्यो पुग्यो नि, अब त हिसाब साथै छैन।
अहिले 20 लाख धुर।
अनि लगभग 20 लाख रुपियाँ धुर पर्दैन त इटरीको हाटखोलाको जग्गा मेन रोडको।
ल यो 20 लाख धुर।
पर्छ।
अनि कचना माविको
कचना पनि 1.5-2 लाख रुपियाँ धुरको जग्गा छ, भित्री जग्गा चाहिँ, बाहिर त 5-4-5 लाखको छ धुरको।
2 लाख धुर। अनि लक्ष्मी माविको
लक्ष्मी माविको त अब त्यो त होली छ,
लसी मारेको त होल ऊ हो, यताको चाहिँ महत्त्वपूर्ण छ त्यो बस पार्क पोखरी भए पनि होइन, त्यो पनि 10 8 उताको त त्यही हो नि, उता गएर त बिघाको हिसाबमा आउँछ।
त्योभन्दा उँधो गएपछि त अब के,
कति?
यताको त 4-5 लाख रुपियाँ धुर त अहिले पनि छ, झन् 10 कट्ठा त, 10 कट्ठा चाहिँ 4-5
10 कट्ठा चाहिँ।
परीक्षापट्टिलाई लिने भनेको जग्गा चाहिँ कहाँ थियो?
रुपियाँ हो।
राष्ट्रिय परीक्षापट्टिलाई लिने भनेको
त्यही हो, हुन्छ,
त्यही हो।
त्यही होली परेर लिनु।
बिचबाट दिन खोजेको
खेती जमिन। ल एउटा यो हो, अर्को कचनाको भयो, अर्को हाटखोलाको
त्यही भएर राष्ट्रिय परीक्षापट्टिलाई ल्याएको भए जग्गा
अनि हाम्रो होइन
भयो।
हाटखोलाको भयो।
हाम्रो यो भयो 2 कट्ठा 2.5 बिघा 5.5 कट्ठा,
अर्को त यो अहिले उपभोग भएको छँदैछ, यो 2 बिघा 5.5 कट्ठा, यो
एकछिन ल।
अनि माथिको 9.5 कट्ठा, त्यति हो अब
जनता मावि
इटरी 9 भएको 2 बिघा 5.5 कट्ठा,
इटरी 9 हो कति भन्नु हो?
5.5 कट्ठा।
2 बिघा
यो चाहिँ अतिक्रमण छैन,
2 बिघा
5.5 कट्ठा।
यो र माथिको चाहिँ
5.5 कट्ठा।
यो चाहिँ शुद्ध विद्यालयले उपभोग गरेको छ,
विद्यालयले उपभोग
त्यो पछि राष्ट्रिय जागृति क्लबले चलाउँदै थियो त्यो फिल्ड त।
उपभोग गरेको छ, यहाँ कहीँ घुनफुतले लागेको छैन। अब 6 नम्बर वार्डको 9.5 कट्ठा,
उता रङ्गशाला बनेपछि
ए हो, ठिक
त्यो दुईटा
खाली गर्नु।
छ ठिक छ, म घरमा
9.5 कट्ठा
चाहिँ अतिक्रमण छैन।
मिटिङमा छु इटरीमा।
यो पूर्ण रूपमा विद्यालयले उपभोग गरेको छ।
यहाँ पनि अतिक्रमण भएको छैन, लोनको मान्छन् त झन्।
अनि अब के छ, खै फर्क्या
अब चाहिँ लाँदैन।
यति नै हो नि।
अब अलि अलि अलि
यति हो जग्गा।
कसलाई भन्न
गाह्रो छ।
जो प्रमाणपत्र वितरण गरेँ म।
सक्दैन।